ब्रह्माकुमारी संस्थाले अन्तर्राष्ट्रिय रूपमा मानव मानव बीच शान्ति, सुव्यवस्था, सद्भाव, स्नेह र करूणा, दया, ममता, क्षमाको भावना विकास गर्ने उद्देश्यले विगत ९ दशकदेखि सेवा गर्दै आएको सर्वविदितै छ। यस सन्दर्भमा नेपालमा पनि विगत ६ दशकदेखि समाजमा आपसी सम्मान र सहयोगको भावना अभिवृद्धि गर्दै समाजमा नैतिक, चारित्रिक, आध्यात्मिक जागरण गर्ने कार्यमा सक्रिय रहेको छ। यसका अतिरिक्त मद्यपान, धुम्रपान, लागु पदार्थ सेवन तथा अन्य कुलतबाट समाजका सबै तह र तबकाका मानिसहरूलाई मुक्त गर्ने सेवामा देशका सबै जिल्लाहरूमा यस संस्थाका करिब 1500 उपसेवा सेवा केन्द्रहरूद्वारा सेवा प्रवाह भइरहेको छ भन्ने कुरा थाहा पाउँदा मलाई खुसी लागेको छ। विश्वमा एकातिर विज्ञान र प्रविधिको तीव्र विकासले मानिसको जीवन सहज र सुविधायुक्त भइरहेको छ, अर्कोतिर विभिन्न किसिमका रोग तथा शारीरिक एवं मानसिक समस्याहरू पनि देखा परेका छन् भने समाजमा आपसी फुट, कलह र द्वन्द्व, अस्वस्थ प्रतिस्पर्धाको वातावरण पनि देखिएको छ। संसारमा देखा परेका विभिन्न रोगहरूमा 2/3 भन्दा बढी रोगहरू मानसिक कारणले हुने देखिएको सन्दर्भमा विश्वमा योग ध्यान साधनाको महत्त्व बढ्दै गएको छ। खास गरी विभिन्न रोगहरू र नैराश्यता, तनाव आदि रोगहरूको स्थायी निदानको लागि योग ध्यान साधनाको अभ्यास अत्यन्तै उपयोगी हुने कुरा अध्ययन र अनुसन्धानबाट देखिएका छन्। वैज्ञानिकहरूले पनि यही उपायलाई महत्त्व दिँदै आएको सन्दर्भमा विश्वमा र नेपालमा पनि, नेपाली समाजमा पनि राजयोग साधनाको महत्त्व दिनादिन वृद्धि हुँदै गइरहेको छ। हाम्रा कतिपय परम्परागत अभ्यासहरूलाई हामीले अवलम्बन गर्नुपर्ने तथ्य हामी सबैले महसुस गरिरहेका पनि छौँ। ब्रह्माकुमारी संस्थाले हरेक वर्ष मानव उपयोगी मूल विषय चयन गरेर विश्वका 140 भन्दा बढी मुलुकहरूमा हजारौँ सेवा केन्द्रहरूद्वारा विविध विषयमा प्रवचन, सभा, समारोह, गोष्ठी आदि आयोजना गरेर जनजागरण र जनचेतना ल्याउने काम कार्य गरिरहेको देखिन्छ। जसअनुसार यस वर्ष आध्यात्मिक जागृतिद्वारा विश्व नवनिर्माण मूल विषय स्वीकृत गरेर ब्रह्माकुमारी संस्थाले यस विषयलाई राष्ट्रिय रूपमा शुभारम्भ गरेपछि विभिन्न मुलुकहरूका अन्य सेवा इकाइहरूबाट पनि शुभारम्भ गरिने परम्परा अनुसार नेपालमा पनि आज यस मूल विषय शुभारम्भ हुन गइरहेको छ। यसबाट मुलुकभरिका सेवा केन्द्रहरूबाट उल्लेखित विषयमा सेवा प्रवाह गर्न मार्ग प्रशस्त हुने विश्वास पैदा भएको छ। यस सन्दर्भमा यो आध्यात्मिक जागृतिद्वारा विश्व नवनिर्माण कार्यको पूर्ण र भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। ब्रह्माकुमारी संस्थाले नेपाली समाजमा मानिसको चारित्रिक, नैतिक, आध्यात्मिक, सामाजिक, शैक्षिक र व्यावसायिक आदि विधाहरूको उन्नयन तथा शुद्धिकरण एवं सशक्तिकरण जस्ता कार्यमा अहोरात्र मेहनत गरिरहेको अनुभव मैले गरेको छु। आज राज्यले समाजमा शान्ति, सुव्यवस्था र अमन चैन कायम गर्नको लागि राज्यका विभिन्न अङ्ग तथा निकायहरूको परिचालन गर्दा पनि कठिन देखिएका कतिपय कार्यहरू यस संस्थामा कार्यरत समर्पित ब्रह्माकुमारी दिदीबहिनी तथा दाजुभाइहरूले गरिरहेको निस्वार्थ सेवाबाट सम्भव भएको देख्दा हामी समाज सेवा गर्ने र मुलुकको हित चाहनेहरूका लागि प्रेरणा र मार्गदर्शक प्राप्त भइरहेको छ। मैले यहाँ अलिकति जोड्न पनि चाहेँ। म 2064 सालमा चितवनको क्षेत्र नम्बर 3बाट संविधान सभाको सदस्य उठेर जित्दै गर्दा जब म निर्वाचित भएँ, त्यसपछि यही संस्थाले मलाई एउटा कार्यक्रम राखेर सम्मान गर्यो। त्यो सम्मानमा गएर मञ्चमा म बसेर हेर्दा म आफू चाहिँ दङ्ग खाएँ, पजल भयो। सबै त्यहाँ उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू सबै मेरो चुनावमा प्रचार गर्न हिँडेर मलाई जिताउनको निम्ति अभियान चलाउनु भएको रहेछ। मैले सोचेँ, त्यो बेला म जहाँ थिएँ हामीलाई अलि नकारात्मक ढङ्गले नै हेर्ने गरिन्थ्यो, यिनीहरू नास्तिक हुन्, यो हुन्, ऊ हुन् भन्ने गरिन्थ्यो। तर एउटा आध्यात्मिक सोच भएका मान्छेहरूले, साधना आफ्नो जीवनलाई स्वीकार गरेका मान्छेहरूले कसरी परिवर्तनको निम्ति नयाँ चिज खोजी गर्दा रहेछन् भन्ने कुरा मैले अनुभूत गरेँ। तर त्यो अहिले पनि मैले अहिलेको चुनावमा त्यो देखिरहेको छु। त्यसकारण जनताहरूको भावना अथवा यस्ता सङ्घ संस्थाहरूको चाहना परिवर्तन र सुशासन हो। त्यसको निम्ति हामीले धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी साधना गरौँ, सत्सङ्ग गरौँ, सेवा भावबाट प्रेरित हौँ र आफूलाई समाज परिवर्तनको निम्ति समर्पण हौँ। मलाई लाग्छ अहिले हाम्रो उषाजीले जे जति प्रवचन यहाँ दिनुभयो दिदीज्यूले, यिनै विषयका वरिपरि केन्द्रित छ। त्यसले गर्दा यो अभियान देशव्यापी रूपमा मात्रै होइन, विश्वलाई नै एकीकृत र केन्द्रित गर्न सफल हुनेछ भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। समाजमा राजनीतिक कर्मी, समाजसेवी, राष्ट्रसेवक, समाजका विभिन्न क्षेत्रका जिम्मेवार व्यक्तिहरू बीचको आपसी विश्वास, सहयोग, सहकार्य र सद्भावले समाज रूपान्तरणको कार्य गर्नाले मात्रै सही अर्थमा सुखद, शान्ति र समृद्ध समाज निर्माण गर्न सकिन्छ। तर मौजुदा समाजमा देखिएको आपसी खिचातानी, मनमुटाव, अस्वस्थ प्रतिस्पर्धा, व्यक्तिगत तथा समूहगत स्वार्थ जस्ता दुष्प्रवृत्तिहरू हावी भइरहेको सन्दर्भमा हामीले सकारात्मक सोच र परिवर्तनको सत्मार्गमा अगाडि बढ्नुको विकल्प नरहेको यथार्थ हामी सबैले स्वीकार गर्नु नै पर्दछ। यस सन्दर्भमा ब्रह्माकुमारी संस्थाद्वारा घोषणा गरिएको आध्यात्मिक जागृतिद्वारा विश्व नवनिर्माण विषय जस्तो महान अभियानको शुभारम्भबाट समाजमा सकारात्मक परिवर्तन हुन सक्ने अपेक्षा निश्चित रूपमा गर्न सकिन्छ। फेरि पनि म यो कार्य तथा अभियानको पूर्ण सफलताको कामना गर्दछु। तपाईहरूको यो निरोगी जीवन, स्वास्थ्य समाज र सुन्दर नेपाल निर्माणको कार्यमा म मेरो ठाउँबाट सदा सहयोग गर्न पनि तयार छु भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म तपाईहरूको यो अभियानमा मैले अघि नै भने 2063 सालदेखि नै निरन्तर जोडिँदै विभिन्न कार्यक्रमहरूमा सहभागी हुने अवसर प्राप्त गरेको छु। मलाई यो कुरा भन्दा गर्व पनि लाग्छ कि मैले यो ध्यानमा आफ्नो जीवन पद्धति बनाउन कोसिस पनि गरिरहेको छु। भइसक्यो भन्ने होइन, निरन्तर कोसिस गरिरहेको छु। मैले पनि आफ्नो जीवनमा काम गर्ने क्रममा सोच्ने, विचार गर्ने र समाजलाई सदाचार नीति अवलम्बन गराउने कार्यमा मद्दत मिलेको आफूले अनुभूत गरेको छु। अन्तमा यस महत्त्वपूर्ण समारोहमा विशिष्ट वक्ताको रूपमा आफ्नो अमूल्य समय प्रदान गरेर सकारात्मक चेतना अभिवृद्धि गराउन पाल्नुभएकोमा ब्रह्माकुमारी विदुषी राजयोगिनी उषाज्यूप्रति धन्यवाद दिन चाहन्छु। साथै मलाई प्रमुख अतिथिको रूपमा बोलाई आत्मीय आतिथ्यता सहित सम्मान गरेर आफ्ना विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँ सबै आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। फेरि पनि कार्यक्रम तथा यस अभियानको पूर्ण सफलताको लागि